नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। महाकाली नदीमा आएको बाढी खतराको तहभन्दा माथि, पानीको बहाव 1,50,000 क्युसेक मापन। मंगलबारदेखि अवरुद्ध भीमदत्त राजमार्ग अझै खुल्न सकेन। देशभरका अस्पतालमा आँखा पाकेका बिरामीको घुइँचो। आँखा पाक्ने रोगले प्रकोपको रूप लिएपछि अधिकांश विद्यालयमा पठन पाठन बन्द। डडेलधुराको अमरगढी नगरपालिकामा उत्पादित फोहोर व्यवस्थापनमा चुनौती, जथाभावी फोहोर फालेको भन्दै स्थानीय आन्दोलित। र ठेकेदारको लापरवाहीका कारण गुल्मीमा सडक स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र, 8 वर्षमा 3 किलोमिटर बाटो निर्माण समेत नभएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं महाकाली नदीमा बाढी आएको सम्बन्धी प्रसंगबाट। महाकाली नदीको बाढीले सतर्कताको तह पार गरेको छ। बाढीले सतर्कता तह पार गरेपछि अहिले शारदा ब्यारेज बनवासा पुलमा 4 पाङ्ग्रे सवारी साधनलाई रोक लगाइएको छ। अहिले बाढीको बहाव 1,50,000 क्युसेक मापन भएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले पनि सूचना जारी गर्दै डडेलधुरा र कञ्चनपुरका नदी तटीय क्षेत्र र डुबान भइरहेको होचो भूभागमा रहेकाहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ। डडेलधुरा स्थित पारी गाउँ बाढी मापन केन्द्रमा जल सतह 6 मिटर भन्दा माथि पुगेपछि सचेत रहन अपिल गरिएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीका अनुसार भारतीय पक्षले बनवासा पुलबाट 4 पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाएको छ। अब सुदूरपश्चिम प्रदेशको भीमदत्त राजमार्ग भासिँदा आवागमन अवरुद्ध भएको समाचार। अविरल वर्षासँगै आएको पहिरोले अवरुद्ध भीमदत्त राजमार्ग अझै खुलेको छैन। कैलालीको गोदावरी नगरपालिका 4 स्थित बुढीतोलामा सोमबार राति झरेको पहिरोसँगै करिब 200 मिटर सडक भासिएपछि राजमार्ग अवरुद्ध भएको हो। डिभिजन सडक कार्यालयले पहिरो पन्छाउने काम जारी रहे पनि पहिरो आउने क्रम नरोकिएपछि समस्या भएको जनाएको छ। मंगलबार राति सोही ठाउँमा पुनः पहिरो झरेपछि थप समस्या उत्पन्न भएको छ। सडक डिभिजन कार्यालयका प्रमुख हरि सुवेदीले 4वटा डोजरको प्रयोग गरेर दुवैतर्फबाट पहिरो पन्छाउने काम भइरहेको बताएका छन्। बुधबार साँझसम्म एकतर्फी भए पनि सडक सञ्चालन गर्ने प्रयास भइरहेको सडक डिभिजन कार्यालयले जनाएको छ।
बाटोको अवस्था भन्दा लगभग हजुरको 300 मिटर जति चाहिँ यसको उनै भएको छ, पहिरो गएको छ प्रारम्भिक जानकारी चाहिँ भने लगभग 50देखि 100 मिटर चाहिँ सेटलमेन्ट नै भएको भन्ने हाम्रो उताबाट रिपोर्टिङ भएको छ। त्यो भनेको चाहिँ पुरै सडक नै भाँसिएको भन्छ। अब त्यसलाई अब हेरौँ, त्यहाँ नगइकन ठ्याक्कै थाहा हुँदैन, त्यहाँ जानलाई पन्छाउँदै जाँदै गर्दैछौँ अहिले।
सोमबार राति गएको पहिरोका कारण भीमदत्त राजमार्ग अवरुद्ध भएपछि सुदूरपश्चिमका 7 पहाडी जिल्लाको सडक सम्पर्क टुटेको छ। पहिरोका कारण पहाडबाट तराई झर्ने र तराईबाट पहाड जाने सबै सवारी साधन बाटोमा रोकिएका छन्। सडक अवरुद्ध भएपछि अलपत्र परेका यात्रुहरूले 1 घण्टाको उकालो छिचोलेर वारीपारी गरेका थिए। उता पृथ्वी राजमार्ग अन्तर्गत दमौली पोखरा सडक खण्डमा सडक भासिँदा सवारी साधन पूर्ण रूपमा ठप्प भएका छन्। तनहुँको ब्यास नगरपालिका 5 स्थित कन्टारमा सडक भासिँदा दुईतर्फका सवारी साधन अलपत्र परेका छन्। राजमार्ग बेलुकासम्म खुल्ने प्रहरीले जनाएको छ। अब देशभर आँखा पाक्ने रोगको समस्या बढेको समाचार। पछिल्लो समय देशव्यापी फैलिएको आँखा पाक्ने रोगका कारण जिल्लाका आँखा अस्पतालहरूमा बिरामीको चाप बढेको छ। सुरुवाती समयमा आँखा चिलाउने, पोल्ने, रातो हुने र सुनिने हुँदा बिरामी समस्यामा परेका छन्। विद्यार्थीहरूमा समेत आँखा पाक्ने समस्या देखिएपछि विभिन्न पालिकाहरूले विद्यालय बन्द गरेका छन्। एडिनो भाइरल संक्रमणका कारण प्रकोप फैलिएकोले सजग रहन चिकित्सकले सुझाव दिएका छन्।
देशैभर फैलिँदै गएको आँखा पाक्ने रोगका कारण अस्पतालहरूमा बिरामीको चाप बढेको छ। आँखा पाक्ने रोगका कारण धनुषाका अस्पतालमा बिरामीको चाप बढेको छ। सुरुमा सामान्य स्थितिमा रहेको यो रोग अहिले भयावह बन्दै गएको छ। आँखा पाक्ने रोगको बिरामीको संख्या वृद्धि भएपछि जनकपुर धाम स्थित जानकी आँखा अस्पतालमा उपचारका लागि पालो आउन मुस्किल छ। सुरुवाती समयमा 15-20 जना बिरामी आउने गरेकोमा पछिल्लो समय 900 देखि 1000 सम्म आँखाका बिरामीहरू उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ।
यो चाहिँ नि वर्षेनी आउने यो वर्षायाममा आउने बिमारी हो। यो वर्ष चाहिँ अलिकति बढी फैलिएको देखिएको छ। त्यसैले चाहिँ बेसी भिडभाडमा स्कुलहरूमा पनि बच्चाहरूलाई पठाउँदाखेरि अलिकति सतर्क भएर र अनावश्यक कामले भिडभाडमा नजानुहोस् भन्ने सन्देश दिन चाहन्छौँ। यसको रोगको पहिलो पहिचान गर्नको लागि चाहिँ नि अलिअलि आँखामा रातो बढ्यो, चिपचिप भयो, आँखामा चाहिँ बिजाइराखेको छ, आँसु आइराखेको छ भने हामीले पहिला घरेलु उपचारै गर्नुपर्छ। त्यसमा चाहिँ आँखामा पानी छ्याप्ने, आइसले सेक्ने।
जनकपुर धाम उपमहानगरपालिकाले आँखा पाक्ने रोगको प्रकोप बढ्दै गएपछि सम्भावित जोखिम न्यूनीकरणका लागि साउन 21 गतेदेखि 26 गतेसम्म विद्यालय बन्द गरेको छ। उता कास्कीमा आँखा पाक्ने संक्रमण तीव्र रूपमा फैलिएको छ। हिमालय आँखा अस्पताल पोखरामा बिरामीको भिड लाग्ने गरेको छ। अस्पतालका अनुसार यसअघि आँखा पाक्ने बिरामी दैनिक करिब 30 जना हुन्थे, तर पछिल्लो समय बिरामीको चाप बढेको अस्पतालले जनाएको छ। हिमालय आँखा अस्पताल पोखराका अनुसार यही हप्ता मात्रै आँखा पाक्ने बिरामी 1500 बढिरहेको अस्पतालले जनाएको छ।
कन्जन्क्टिभाइटिस त भाइरल रोग हो। यो चाहिँ एक हप्तामा निको हुन सक्छ। औषधि चाहिँ नि प्रयोग गरे पनि नगरे पनि यो चाहिँ नि एक हप्तामा चाहिँ नि निको हुन्छ भाइरल कन्जन्क्टिभाइटिस भएकोले। तर यदि सापु हो भने चाहिँ नि फेरि ट्रिटमेन्ट राम्रोसँग गरेन भने यो चाहिँ नि आँखा सुकेर जान्छ। सापुमा चाहिँ नि आँखाभित्र पिप जम्ने भएको कारणले गर्दा उसले यदि ट्रिटमेन्ट पाएन भने आँखा सुकेर जान्छ र आँखा नदेख्ने हुन जान्छ।
एडिनो भाइरस कन्जक्टिभाइटिस भाइरसको संक्रमणका कारण आँखा रातो हुने, चिलाउने, बिजाउने, आँखामा चिप्रा लाग्ने तथा पाक्ने समस्या हुने गरेको बिरामीको गुनासो छ।
मलाई शुक्रबारबाट आँखा दुख्न थालेको।
के हुँदो रहेछ नि दुख्दाखेरि तपाईँलाई के के भयो?
आँसु आउँछ अनि
अरू हेर्न असजिलो हुन्थ्यो?
चिप्रा।
आँखा पाक्ने रोगको प्रकोप फैलिन थालेपछि पोखरा महानगरले 3 दिनका लागि विद्यालय बन्द गर्न आह्वान गरेको छ। यता रूपन्देहीमा पनि आँखा पाक्ने रोगका बिरामीको संख्या ह्वात्तै बढेको छ। आँखा पाक्ने रोगका बिरामीको संख्या बढेपछि भैरवा स्थित लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान रिसर्च सेन्टर श्रीरण अम्बिका शाह आँखा अस्पतालले छुट्टै क्लिनिक स्थापना गरी उपचार सुरु गरेको छ। अस्पतालले आँखा पाक्ने रोग लागेका बिरामीलाई एकै ठाउँमा उपचार गर्नका लागि रेड I clinic सञ्चालन गरेको जनाएको छ।
यो अहिलेको चाहिँ यो एक किसिमको भाइरल इन्फेक्सन हो। विशेष गरी हामीले यसलाई एक किसिमको भाइरस एडेनो भाइरस भन्छौँ। कमनली चाहिँ यसैले गर्दा भएको हो जस्तो लाग्छ हामीलाई है। अब हामी कहाँ पनि अब हिजोबाट हामीले चाहिँ रेड I clinic भनेर अलग्गै एउटा 115 नम्बर कोठा छुट्याएका छौँ। त्यसमा चाहिँ यो अहिले आँखा पाक्ने रोगको बिरामी मात्र हामीले हेरिरहेका छौँ, अरूसँग नमिसियोस् भनेर। अब हाम्रो दुई दिनको डाटा हेर्नुहुन्छ भने हिजो हामीले लगभग 200 जना पेसेन्ट रातो आँखा मात्र भएको हेरियो त्यहाँ।
अस्पतालमा अहिले विगतका तुलनामा 4 गुणा बढी बिरामी आउने गरेका छन्। अस्पतालका सूचना अधिकारी प्रतीक पाण्डियलका अनुसार आँखा पाक्ने रोगका बिरामीको संख्या बढेपछि स्थापना गरिएको क्लिनिकमा मात्रै दैनिक 200 बढी बिरामीको उपचार हुने गरेको छ।
2-4 दिन विगतको समयमा भन्दा अहिले 2-4 दिन यतापट्टि आइसकेपछि आँखा पाक्ने रोगले गर्दा बिरामीहरूको सङ्ख्या ज्यादै नै बढेको छ र हाम्रो यो रेड I clinic भनेर हामीले जुन चाहिँ आँखा पाकेका बिरामीहरूको लागि चाहिँ छुट्टै सेवा दिएका छौँ, त्यसमा पनि दैनिक 200-300को सङ्ख्यामा चाहिँ बिरामीहरू आउने गर्नुभएको छ।
रोगको मुख्य लक्षण आँखामा चिप्रा लाग्ने, आँखा सुन्निने, चिलाउने, पोल्ने र रातो हुने आदि हुने गरेको छ। यसबाट धेरै आत्तिएर मनपरी रूपमा औषधिको प्रयोग नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। त्यस्तै रोग लागेमा आँखा नमार्न, पानी नछ्याप्न, जथाभावी औषधिको प्रयोग नगर्न, घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्न चिकित्सकको सुझाव छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको तनहुमा अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस मनाएको समाचार।
29औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको अवसरमा तनहुमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। दिवसको अवसरमा आदिवासी जनजातिहरूले जिल्लाका 10वटै स्थानीय तहमा झाँकी, झ्याली र सभा सहितको कार्यक्रम गरेका छन्। भानु, भीमाद, ब्यास र शुक्ला गण्डकी नगरपालिका तथा म्याग्दे, रेसिङ, घिरिङ, देवघाट र बन्दीपुर गाउँपालिका सबैले सार्वजनिक विदा समेत दिने निर्णय गरेका थिए। दिवसको अवसरमा तनहुको सदरमुकाम दमौलीमा आदिवासी जनजाति समुदायको वेशभूषा, संस्कृति, रीतिरिवाजको प्रदर्शनी समेत गरिएको थियो। तनहुको कुल जनसंख्या मध्ये 60% संख्या जनजातिहरू रहेका छन्। अब सुदूरपश्चिम प्रदेशको डडेलधुरा स्थित अमरगढीमा फोहोर व्यवस्थापन समस्या भएको सम्बन्धी प्रसंग। फोहोर व्यवस्थापन गर्ने अमरगढी नगरपालिकाका जनप्रतिनिधिहरूको चुनावी नारा हो, तर पछिल्लो दिनमा नगरपालिका भित्र नै अस्तव्यस्त रूपमा फालिएका फोहोरका डंगुरले उक्त नारालाई गिज्याइरहेको छ। नगरपालिकाले फोहोर व्यवस्थापन गर्नुभन्दा पनि जथाभावी फोहोर फालेको भन्दै स्थानीयले विरोध गरेका छन्।
डडेलधुराको अमरगढी नगरपालिकाको फोहोर व्यवस्थापनका सन्दर्भमा पटक पटक विवाद हुने गरेको छ। समस्या समाधानका लागि निर्वाचनका बेलामा चुनावी नारा फोहोर व्यवस्थापनलाई समाधान गर्ने प्रतिबद्धता गरी चुनाव जितेका जनप्रतिनिधिले पनि केवल नारामै सीमित राखेका छन्। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना बनाउनु भन्दा पनि फोहोरलाई जथाभावी फाल्ने गरेको भन्दै अमरगढी नगरपालिकाको वडा नम्बर 1 का मालाम गाउँको बासिन्दाले विरोध गरेका छन्।
चेतावनी दिन चाहन्छौँ, यो आन्दोलन चर्किन सक्छ। उहाँ हामीसँग 7 दिन भित्र मालममा आउनुहोस्, वार्ता गरौँ भन्दा पनि नआउने, 3 महिनाको लिखित कागज दिनु भन्दा पनि नदिने र उहाँको दादागिरी दमन कस्तो छ यहाँ सबै जनताले थाहा छ, हो कि होइन? त्यस कारणले गर्दा उहाँलाई उहाँको यत्रो दादागिरी छ।
स्थानीयहरूले फोहोर व्यवस्थापनका विषयमा आइतबार ज्ञापन पत्र मार्फत नगरपालिकाको ध्यान आकर्षण गराए तापनि नगर प्रमुख ढिलीराज जोशीले कुनै पनि चासो नदेखाएको भन्दै सोमबार उनीहरू सडकमै आएर विरोध गरेका हुन्।
यो हानाहान कुटाकुट भइरहेको अवस्था छ। पछि गएर यसले उग्र लिन सक्ने अवस्था पनि रहनेछ। तर नगरपालिकाले आफूले जिम्मा लिनुपर्ने हुन्छ। यस्तो नगरपालिकाको पहिला विगतमा भन्यो यहाँ जग्गा किनेछु, उहाँ जग्गा किनेछु भन्ने खालको कुराहरू मात्र भयो। अहिले चाहिँ नगरपालिकाले एउटा प्रोफाइल बनाइसकेपछि व्यवस्था तरिकाले।
उनीहरूले नाराबाजी गर्दै नगरपालिका घेराउ समेत गरेका छन्। शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका बेला नगर प्रमुख नजिकका एकजनाले हस्तक्षेप गरेको भन्दै स्थानीय झनै आक्रोशित बनेका छन्। सोमबार दिनभरि अमरगढी नगरपालिकामा तनावग्रस्त भएको थियो। कार्यालयमा सबैजसो कामहरू बन्द भएका थिए। सुरक्षाकर्मीको बाक्लो उपस्थित थियो, तर नगर प्रमुख ढिलीराज जोशी कार्यालयबाट बाहिरै निस्केनन्। स्थानीयसँग वार्ता गर्ने प्रयास समेत उनले गरेनन्। यद्यपि प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद उपाध्यायले भने केही महिनामा समस्याको समाधान हुने भन्दै उनीहरूलाई सान्त्वना दिए। फोहोर व्यवस्थापनमा विगतदेखि नै चुक्दै आएको अमरगढी नगरपालिकाले अहिले पिकनिक स्पोट नजिकै डम्पिङ साइट बनाएको छ। सदरमुकाम नजिकै रहेको मालम दोबाटोको सडक छेउमै फोहोर थुपार्न लागेको एक वर्ष पुग्न लागेको छ। प्राइम टेलिभिजनका लागि डडेलधुराबाट लोकेन्द्र ओझाको रिपोर्ट।
अब मध्य प्रदेशको महोत्तरी स्थित एक विद्यालयको प्रसंग। महोत्तरीको पिपरा गाउँपालिका 3 स्थित राष्ट्रिय आधारभूत विद्यालयको जीर्ण भवनको स्तरोन्नति गरी पठन पाठन सुरु गरिएको छ। जीर्ण भवनमा जोखिम मोलेर पठन पाठन गराउँदै आएको विद्यालयको स्तरोन्नति भएपछि पठन पाठनमा सहज हुने भएको छ। वर्षौंदेखि जीर्ण भवनमा पठन पाठन गराउँदै आएको विद्यालयको भवनहरू मर्मत तथा संरक्षण गरी नयाँ संरचना निर्माण गरिएको छ। विद्यालयमा सुविधायुक्त बालमैत्री धारा, शौचालय लगायत संरचना निर्माण गरिएको छ। त्यस्तै विद्यालय क्षेत्रमा तारबार गरी जीर्ण भवनहरूको छाना समेत सुधार गरिएको छ।
अब यहाँ चाहिँ पहिला त चाहिँ मैले अघि पनि भनेको यहाँ केही पनि थिएन। त्यो भवन बनाएको अनि रतौली युवा क्लबबाट सम्झौता भएर मूल ढोका चाहिँ निर्माण भएको छ। यो दुईटा ब्लकको चदराहरू जस्ता चेन्ज भएको छ। ह्यान्डवास चाहिँ यहाँ निर्माण भएको छ। यो टोयलेटहरू जीर्ण अवस्थामा थियो, यो सबै मर्मत भएको छ, धेरै सहज भएको छ।
सेभ the चिल्ड्रेनको सहयोग तथा रतौली युवा क्लब महोत्तरीको सहजीकरणमा सञ्चालित समुन्नति परियोजना अन्तर्गत विद्यालय भवनको स्तरोन्नति गरिएको हो।
विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा यो जो थोरै समयमा थोरै बजेटमा मलाई लाग्छ धेरै ठुलो काम भएको छ। यसले अब विद्यालयका बच्चाहरूलाई पठन पाठन गर्न निरन्तर रूपमा अलिकति सहयोग पुग्नेछ र खास गरी स्वास्थ्य र सरसफाइहरू जस्ता महत्त्वपूर्ण कुराहरूमा पनि यसले अलिक ठुलो सघाउने कुराहरू पनि हामी आश र विश्वास गरेका छौँ।
करिब 300 जना विद्यार्थी पठन पाठन हुँदै आएको विद्यालयमा विगतका वर्षमा जीर्ण भवनका कारण विद्यार्थीहरूलाई पठन पाठनमा कठिनाई हुँदै आएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको बारागढी गाउँपालिकाले विपन्न परिवारलाई ग्यास वितरण गरेको प्रसंग। बाराको बारागढी गाउँपालिकाले गरिब तथा विपन्न समुदायका परिवारलाई ग्यास सिलिन्डर तथा चुलो सेट वितरण गरेको छ। बारागढी गाउँपालिकामा अधिकांश विपन्न समुदायको बसोबास छ। वर्षातको समयमा आगो तथा चुल्होको समस्या भएको भन्दै गाउँपालिकाले ग्यास सिलिन्डर सेट वितरण गरेको जनाएको छ। त्यस्तै विपन्न परिवारमा आर्थिक अवस्था कमजोर भएको र महिलाहरूले खाना बनाउने क्रममा गोइठा, झारपात र दाउराको प्रयोग गर्ने गरेका कारण स्वास्थ्यमा समेत असर गर्ने हुँदा ग्यास वितरण गरेको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकालाई स्वच्छ सफा बनाउनको लागि पनि यो अभियानै गरेर मैले छवैवटा वार्डमा हामीले यो ग्यास सिलिन्डर एउटा पनि घरधुरी नछुट्ने गरी हामीले यो वितरण कार्यक्रम गरिरहेका छौँ। वितरण कार्यक्रम गर्दै आउँदा हामीले 1 नम्बर वार्डबाट सुरु गरेका छौँ। 1 नम्बर वार्ड सकेपछि 2 नम्बरलाई गऱ्यौँ, 2 नम्बर सकेपछि हामी 3 नम्बरलाई गऱ्यौँ, 3 नम्बर सकाएर आज 4 नम्बरमा आज वितरण हुँदैछ।
गाउँपालिकाले वडाहरूमा पुगेर ग्यास वितरण गरेपछि विपन्न परिवारका सदस्यहरू खुसी भएका छन्। वर्षौंदेखि दाउरामा खाना बनाउँदा धुलो धुवाका कारण स्वास्थ्यमा असर गरेको भन्दै अब केही राहत हुने स्थानीयले बताएका छन्।
के लागि हमनी के बारी अथी गैस के मांग कैले बुझली। त अभी अभी वितरण होता गैस के, अभी इतने से न होइल, अभी कम सम बाटे।
गाउँपालिकाले 6400 गरिब परिवारको तथ्याङ्क संकलन गरी ग्यास वितरण सुरु गरेको हो। गाउँपालिकाले 3,56,73,000मा भ्याटसहित सामग्री खरिद गरेको जनाएको छ। अन्त्यमा लुम्बिनी प्रदेशको गुल्मीमा सडक निर्माणको काम अलपत्र परेको प्रसंग। गुल्मीको सदरमुकाम तमघासदेखि खामसे पानी, नयाँ गाउँ, नादी, सूर्यटारी सडकको समयमा स्तरोन्नति नहुँदा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। पक्की सडक निर्माणका लागि सम्झौता भएको 8 वर्ष बितिसक्दा पनि 3 किलोमिटर सडक पेच हुन सकेको छैन। सडक निर्माणका लागि पटक पटक म्याद थप्दा पनि सडक निर्माणको काममा निर्माण कम्पनीले लापरवाही गरेको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्।
गुल्मीको सदरमुकाम तमघासदेखि खाम्सेपानी नयाँ गाउँ नादी सूर्यटारी सडकको समयमा स्तरोन्नति नहुँदा जोखिम यात्रा हुने गरेको छ। झण्डै 3 किलोमिटर सडक निर्माणका लागि 8 वर्ष पहिले लोहनी एन्ड ब्रदर्स प्राली चितवनले ठेक्का सम्झौता गरेको थियो, तर समयमा सडक निर्माण नहुँदा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। पटक पटक गरी म्याद थप गर्दा पनि ठेकेदारले लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
बाटो पिच गर्छु भनेर धेरै भनिसके, अहिले पनि बाटो पिच गर्छु भने तर ठेकदार भागे भन्छन्, तर बाटो पिच नहुँदा हामीलाई धेरै गाह्रो भइरहेको छ।
बाटो बने त पिच भए भाडा थोरै हुन्थ्यो, हामीलाई हिँड्न सजिलो हुन्थ्यो हिँड्न। गाडीहरू अब छिटो छिटो हिँड्ने थिए, पहिरा झर्छन्, ढुङ्गा झर्छन्, त्यही रोकिएको छ। कुन्नी ठेकदारको काम होला के यस्तो रोकेको बिचमा। उता पनि राम्रै छ हाम्रो घरतिर, त्यो खाम्सी पानीबाट यता यो तमघाससम्म भएको छैन।
2071 साल असार 31 गते भएको सम्झौता अनुसार निर्माण कम्पनीले 2072 साल चैत 30 गतेसम्म सडक निर्माणको काम सम्पन्न गर्नुपर्ने थियो, तर पटक पटक म्याद थप्दा पनि सडक निर्माणले पूर्णता पाउन सकेको छैन। सदरमुकाम तमघास बजारसँग जोडिएको उक्त सडक खण्ड वर्षौंदेखि अलपत्र हुँदा नागरिकले शास्ति बेहोर्नु परेको छ।
धेरै समस्या छ। उता पनि अलिकति पिच भइसकेको छ। यो बिचको बाटोले हाम्रो बर्खाला स्कुलका स्कुले विद्यार्थीहरू पनि यो बाटो धेरै आउने जाने गर्छन्। वृद्धहरू जस्तो एम्बुलेन्सहरू आउनु पर्ने हुन्छ। अब र कर्मचारी पनि यहाँको कर्मचारी कसरी बासा बस्नु, 5 किलोमिटर मात्रै छ। यो बाटोले गर्दाखेरि हामीलाई धेरै समस्या भएको छ।
दुःख त हामीलाई बर्खामा पहिरोहरू जाँदा गाडीहरू नपाउँदाखेरि नानीहरूसित लामो यात्रा गर्दा अब गाह्रो हुन्छ। अब सरकारले ध्यान नपुऱ्याएको हो कि लापरवाहीले चाहिँ होला जस्तो लाग्छ मलाई। हजुर, एकदम हजुर। ठेकदारहरूले चाहिँ अहिले त्यस्तो हर ठाउँमा गरिरहेका छन्। अब ठेकदारहरूले यो गर्दा होला भन्ने मलाई लाग्छ।
सडक निर्माणको लागि पाल्पा सडक डिभिजन सडक कार्यालय हुँदै तमघास सिमलटारी प्युठान सडक पूर्वाधार कार्यालय शिवपुर कपिलवस्तु हुँदै अहिले सडक पूर्वाधार विकास कार्यालय गुल्मीले निर्माण कार्य हेर्दै आएको छ। तर कार्यालयले पटक पटक ताकेता गर्दा पनि निर्माण कम्पनीले काममा अटेर गरेको सडक पूर्वाधार विकास कार्यालय गुल्मीले जनाएको छ।
हाल त्यसले काम गर्नुपर्ने त्यसमा चाहिँ कालोपत्रे थियो। मैले पटक पटक ताकेता गर्दाखेरि म गर्छु गर्छु भन्यो, तर लास्ट समयमा काम नगरिदिएर लास्ट मोमेन्टमा आएर अहिले म गर्छु भन्दाखेरि पानीले गर्दाखेरि हामीले चाहिँ त्यो काम चाहिँ गर्न दिएनौँ। अहिले तत्काल अहिलेलाई डिबिएसटी नै गर्नुपर्छ र उसले म्याद थपको पनि निवेदन दिएछ। अहिलेसम्म हामीले म्याद थप चाहिँ गरिदिएका छैनौँ। जबसम्म उसले काम सम्पन्न गर्दैन कुनै पनि कार्यालयबाट सहुलियत पाउँदैन।
7,19,87,000 रुपैयाँमा सडक निर्माणका लागि लोहनी एन्ड ब्रदर्स प्राली चितवनले ठेक्का सम्झौता गरेको थियो। तर निर्माण व्यवसायीको मनोमानीका कारण त्यस क्षेत्रका नागरिकले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्।
निर्माण व्यवसायका दादागिरीका कारणले गर्दा कैयौँ योजनाहरू समयमै सम्पन्न हुन सकेका छैनन् भने देश भौतिक विकासमा पछाडि परिरहेको छ। 3 किलोमिटर बाटो पक्की गर्न 7 वर्षमा 7 पटक म्याद थप्दा पनि अझै सम्पन्न हुन सकेको छैन। यसतर्फ राज्यले एकपटक सोच्ने कि? DB Khadka, Prime Times Television, Gulmi.
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। महाकाली नदीमा आएको बाढी खतराको तहभन्दा माथि, पानीको बहाव 1,50,000 क्युसेक मापन। मंगलबारदेखि अवरुद्ध भीमदत्त राजमार्ग अझै खुल्न सकेन। देशभरका अस्पतालमा आँखा पाकेका बिरामीको घुइँचो। आँखा पाक्ने रोगले प्रकोपको रूप लिएपछि अधिकांश विद्यालयमा पठन पाठन बन्द। डडेलधुराको अमरगढी नगरपालिकामा उत्पादित फोहोर व्यवस्थापनमा चुनौती, जथाभावी फोहोर फालेको भन्दै स्थानीय आन्दोलित। र ठेकेदारको लापरवाहीका कारण गुल्मीमा सडक स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र, 8 वर्षमा 3 किलोमिटर बाटो निर्माण समेत नभएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।